असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।
नमस्कार, शैक्षिक बहसको एउटा अर्को श्रृंखलामा सम्पूर्णलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौं। आजको श्रृंखलामा हामी बहिरा विद्यार्थी पढ्ने विद्यालयका सन्दर्भमा छलफल र बहस गर्नेछौं। नेपाली सांकेतिक भाषाका माध्यमबाट विद्यार्थीहरू कसरी पढिरहेका छन् र त्यो पढ्नका निम्ति आजका दिन विद्यालयले सामना गरिरहेको चुनौती के हो, थप गतिविधि अगाडि बढ्नका निम्ति गर्न सकिने कुराहरू के के हुन्, यी यावत विषयमा आजको श्रृंखला सञ्चालन गर्नेछौं। यिनै विषयमा छलफल र बहस गर्नका लागि आजको हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ दक्षिणकाली बहिरा आवासीय विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष माधव भट्ट। भट्टज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
सुरुवातमा जुन विद्यालयको नेतृत्व तपाईँले गरिराख्नु भएको छ त्यो विद्यालयका सन्दर्भमा, त्यो विद्यालयका बारेमा अलिकति जानकारी गराइदिनु न।
धनगढी उपमहानगरपालिका वडा नम्बर 11 मा अवस्थित श्री दक्षिणकाली बहिरा आवासीय विद्यालय, जुन हामीले 2072 सालमा स्थापना गर्यौं। नेपाली सांकेतिक भाषाका माध्यमबाट पठन पाठन हुने सो विद्यालय स्थापना कालमा हामीले 17 जना बालबालिकाबाट स्रोत कक्षाका रूपमा सुरु गरेका हौं र सो विद्यालय स्थापनाका लागि हामीले धेरै उतार चढावहरू झेल्नु पर्यो। जस अनुसार अनुमतिका विषयहरूदेखि लिएर पूर्वाधारका विषयहरूदेखि लिएर जुन हामीलाई नेपाली सांकेतिक भाषाबाट जुन शिक्षा दिनुपर्ने हो सोका लागि हामीसँग शिक्षक अभाव आदि कारणहरूले हामीले सुरुका दिनहरू साह्रै अप्ठ्यारोसँग बितायौं र आजका दिनसम्म आइपुग्दा हामी 8 कक्षा सञ्चालन गरिरहेका छौं, जसलाई आधारभूत तह भनेर पनि भन्ने गरिन्छ। र हाम्रो दीर्घकालीन उद्देश्य भनेको त्यसलाई सुदूरपश्चिममै पहिलो आवासीय बहिरा विद्यालय +2 तहको स्थापना गर्ने, जुन स्पिडमा हामी थियौं अहिले अलि गति चाहिँ कम भएको छ।
तपाईँले जुन स्थितिमा थियौँ, जुन स्पिडमा थियौँ त्यो गति कम भयो भन्नुभयो, गति कम किन भयो?
हामीले प्रयास गर्दा गर्दै पनि राज्यबाट जुन रूपमा सहयोग हुनुपर्ने हो गुणस्तरीय शिक्षाका लागि, कक्षा वृद्धि गर्न गाह्रो विषय होइन। हामीले स्थानीय तहलाई निवेदन दियौं भने तह वृद्धिका लागि त्यति अप्ठ्यारो चाहिँ छैन। समस्या कहाँनिर आउँछ भने हाम्रा विषयगत शिक्षक, त्यसमा पनि नेपाली सांकेतिक भाषा जानेको शिक्षक हुनु पर्यो। हामीसँग हाल अभाव भनेकै नेपाली सांकेतिक भाषा जानेका शिक्षक नपाउनु र स्थानीय तहले पनि त्यति भएका शिक्षकहरूलाई सामान्य 15 दिनको तालिम दिए पुग्छ कि एक महिनाको तालिम दिए पुग्छ कि भन्ने बुझाइरहनु, जसमा हामीले पटक पटक राज्यसँग भनेका छौं। शिक्षा मन्त्रालय विशेष शिक्षालाई पनि अनुरोध गर्यौं, हामीलाई दरबन्दी दिनुहोस्, 6 महिनाको नेपाली सांकेतिक भाषाको तालिम हामी दिन्छौं। राष्ट्रिय बहिरा महासंघले पनि भन्दै आएको छ हामी सहयोग गर्छौं, जिल्ला बहिरा संघ कैलालीले पनि भन्दै आएको छ हामी सहयोग गर्छौं। तर सो तालिमका लागि न शिक्षक पठाइन्छ न तालिम प्राप्त शिक्षक त्यहाँ उपलब्ध हुन्छ भने अब विद्यालयमा तह मात्रै वृद्धि गरेर हामीले जुन रफ्तारमा हामीले प्राइमेरी तहका शिक्षकहरूलाई अहिले सामान्य नेपाली सांकेतिक भाषाबाट उहाँहरू पढाउन सक्षम हुनुभएको छ। गत साल 8 क्लासमा हाम्रो यो स्थानीय तह स्तरीय परीक्षा भयो, सोमा हाम्रो 43% बच्चाहरू पास भए भने अहिले भएका शिक्षकहरूलाई पनि हामीले राम्रो नेपाली सांकेतिक भाषामा उहाँहरू दोहोरो कुराकानी गर्न त्यति सक्नुहुन्न भने अब स्किल मेन पावर पाउन एकदमै गाह्रो भयो हामीलाई।
यहाँनिर मैले के कुरा जोड्न चाहन्छु भने तपाईँले नेतृत्व गरिरहेको विद्यालयमा विद्यार्थीको त्यो शिक्षण शैली छ नि, शिक्षणको व्यवस्था कस्तो प्रकारको शिक्षणको व्यवस्था कसरी पढाउनुहुन्छ?
हामी नेपाली सांकेतिक भाषाका माध्यमबाट शिक्षा प्रदान गर्छौं, जसमा नेपाली संकेतहरू जो शब्दहरू छन्, नेपाली शब्दहरू मलाई लाग्छ 70,000 प्लस होला, भन्दा माथि नै होला। तर बहिराहरूका लागि जुन कायम गरिएको नेपाली सांकेतिक भाषा शब्द छ त्यो जम्मा 7,000 मात्रै छ, शब्द नै पूरा भएको छैन, तैपनि प्रयासरत छ।
बहिरा राष्ट्रिय महासंघ। यसमा के भइदियो भने राज्यले भएका 7000 शब्दहरू पनि 7000 शब्द बुझेका शिक्षकहरू पठाइदिनुहोस् भन्ने हाम्रो अनुरोध, त्यसैमा हामी पछि परेको एउटा। अनि जो शिक्षण सिकाइ सामग्रीहरू छन् सो सामग्री बहिरा मैत्री भइरहेको छैन। ती संकेतहरूमा जस्तै पेपरहरू होला हैन, विभिन्न अन्य कुनै कार्डहरू बनाइन्छ, खेलकुदका कुराहरू हुन्छन्, त्यसमा अपाङ्ग मैत्री खेलकुद सामग्रीहरू वा उनीहरूको सिकाइलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ त्यो शैक्षिक सामग्रीको पनि अभाव देखिन्छ।
नेपाली सांकेतिक भाषाका माध्यमबाट पढाउँछु भन्नुभयो, सांकेतिक भाषा त एउटा भयो नै, त्यसको अलावा त्यो चित्रहरू होला, भिडियोहरू देखाइने पर्ने कुरा होला, त्यो प्रयोग, त्यो विधि चाहिँ कति प्रयोग गर्नु भएको छ?
हामी प्रयासरत छौँ। स्थानीय तहबाट पनि हामीलाई त्यो विषयमा आवश्यक सामग्रीहरू प्रदान गरिएकै हो, समय समयमा गरिन्छ, हाम्रा मागहरूलाई सम्बोधन गर्ने प्रयास चाहिँ गरिन्छ। अब त्यसलाई इम्प्लिमेन्ट गर्ने विषयमा हामी चुकिरहेछौँ। त्यसको लागि दक्ष जनशक्ति भएन हामीसँग। हामीलाई स्मार्ट बोर्डदेखि लिएर ल्यापटपदेखि लिएर त्यहाँ भएका चाहिँ टेलिभिजनदेखि लिएर सबै कुराहरू उपलब्ध छन्। अब त्यसलाई प्रयोग कसरी गर्ने त? हामीले एक दुईजना स्वयंसेवक शिक्षक भनेर त्यहाँ प्रयोग गरिरहेछौँ भने अब त्यो स्वयंसेवक शिक्षकले कतिसम्म सेवा दिने? त्यहाँ भएको जुन सामान्य दरबन्दी छ हामीले हाल 8सम्म चलाइरहेछौँ। शिक्षक संख्या के छ भने नगर शिक्षक मात्रै हामीसँग 4 जना, त्यसमा 3 जना शिक्षक चाहिँ बाल विकास। अब बाल विकासको शिक्षकहरूलाई समेत हामीले त्यसलाई 8 क्लाससम्म प्रयोग गर्नु परिरहेको छ त्यहाँ भने त्यो आइटीलाई कसरी प्रयोगमा ल्याउने त्यो विषयमा हामीमा चाहिँ समस्या देखिन्छ।
तपाईँले नै उठान गर्नुभयो हामीसँग जनशक्तिको अभाव छ, जनशक्तिको अभावमा पनि दक्ष जनशक्तिको अभाव छ भन्नुभयो। अहिले विद्यालयमा पढाइरहेका शिक्षकहरू जुन हुनुहुन्छ उहाँहरू बहिरा शिक्षकहरू हुनुहुन्छ कि त्योभन्दा बाहिरको शिक्षकहरू हुनुहुन्छ?
शिक्षकहरू सबै शून्य नै हुनुहुन्छ, बहिरा शिक्षक हामीसँग हुनुहुन्न। हामीले स्वयंसेवक शिक्षकको रूपमा एकजना बहिरा नियुक्त गरेका छौँ, स्वयंसेवक शिक्षकको रूपमा, जुन बहिरा संघले पनि सहयोग गर्दै आइरहेको छ। त्यस अलावा भएका शिक्षक चाहिँ सबै शून्य नै हुन्।
शून्य शिक्षकहरूबाट पढाउन लगाएपछि, पढाइएपछि बहिरा विद्यार्थीहरूले कति बुझ्छन्, कति सिक्छन्?
अब समस्या नै त्यहीँनिर हो। अब नेपाली सांकेतिक भाषा उहाँहरूले पूर्ण रूपमा जानेको छैन भने उहाँहरूले रिडिङ गर्दै गर्दा नेपाली सांकेतिक भाषा जुन दुवै हातको साथले संकेत गरेर बुझाउनु पर्ने हुन्छ। अब सोका लागि त्यहाँ उपलब्ध शिक्षकहरू, केही शिक्षकहरूले त राम्रो सिकिसक्नु भएको छ, प्राथमिक तहको लागि उहाँहरू चाहिँ लगभग लगभग सक्नुहुन्छ काम चलाउन, तर केही शिक्षकहरू त अझै पनि आफू सिक्न पनि अल्छी मान्ने, किनभने समय लाग्छ, मेहनत पनि गर्नुपर्छ। अब बहिरा स्कुल हो, बहिरा स्कुलभित्र नेपाली सांकेतिक भाषा नै हो, त्यसको कुनै विकल्पै छैन भने उहाँहरूमा चाहिँ त्यो भाषा सिक्ने जुन चासो हुनुपर्ने हो त्यो चासो भएको पाइँदैन। के भइदियो भने उहाँहरू चाहिँ अन्य विद्यालयहरूमा हुनुहुन्थ्यो। धनगढी उपमहानगरपालिकाभित्र दरबन्दी मिलानका क्रममा केही शिक्षकहरू, मलाई लाग्छ ती जगेडामा रहेका शिक्षकहरू बसेर त्यहाँ लगेर चाहिँ थन्काइयो भन्ने मेरो बुझाइ हो।
तपाईँले नै उल्लेख गर्नुभयो झन्डै झन्डै 7000 शब्दहरू मात्रै सांकेतिक भाषामा प्रयोगमा ल्याइएको छ भन्नुभयो, तर आजको दिनमा त्यो प्रविधिको विकाससँगै अन्य गतिविधिका कारणले पनि त्यो 7000बाट 8000 थप हुँदै गर्ने प्रक्रिया पनि होला। त्यो विधि थप हुँदै गर्दा यतातिर तपाईँसँग भएका जनशक्तिलाई त्योसँगै कसरी जोड्नुहुन्छ, जोड्न सकिएको छ कि छैन?
त्यो विषयमा हाम्रो राष्ट्रिय बहिरा महासंघमा एउटा विज्ञ टोली छ। सो टोली र शिक्षा मन्त्रालय बसेर पाठ्यक्रम विकास केन्द्रका पनि प्रतिनिधि बस्नुहुन्छ, उहाँहरू बीचमा समन्वय हुन्छ। सो अनुसार शब्द जुन थपिएका शब्दहरू हुन् ती शब्दहरू राष्ट्रिय बहिरा महासंघ हुँदै जिल्ला तहमा आइपुग्छन् र जिल्ला तहमा तुरुन्तै त्यसलाई कसरी बुझाउने भन्ने विषयमा त्यसको अगुवाई राष्ट्रिय बहिरा महासंघले गर्ने गरेको छ।
बहिराहरूले पढ्ने जुन पाठ्य सामग्री छ, जुन पाठ्य पुस्तक छ या पाठ्यक्रम छ, त्यो पाठ्यक्रम पाठ्य पुस्तक चाहिँ कसले बनाउँछ, कसरी बनाउँछन्, त्यसको बनाउने प्रक्रियाहरू के हुन्छ, त्यसमा त्यो बनाउने व्यक्तिहरू कति विज्ञ हुन्छन्?
पाठ्यक्रम पाठ्यपुस्तक चाहिँ हाम्रो शून्यहरू र बहिराहरूले एउटै पुस्तक पढ्ने हो, त्यसमा कुनै फरक हुँदैन। अब त्यसलाई बुझाउने कसरी? बहिराहरूले बुझ्ने भनेको नेपाली सांकेतिक भाषाकै माध्यमबाट, जुन नेपाल सरकारको जनक शिक्षाले छाप्ने काम गर्दछ, सोही पुस्तकहरू ती विद्यार्थीहरूले पढ्ने गर्छन्। अब पढाउने शिक्षक पनि उहाँहरू नै हो जुन नेपाल सरकारले राखिएको हुन्छ। अब बच्चाहरूलाई बुझाउने विषयमा समस्या हो यहाँनिर। त्यसका लागि नेपाली सांकेतिक भाषाको ज्ञान भएको शिक्षक भयो भने भएको पाठ्य पुस्तकबाट चाहिँ सहजै सिक्न सक्छन् बच्चाहरूले।
विद्यार्थीहरूले पढ्दाखेरि, विद्यार्थीहरूले सिक्दाखेरि कति सिकिरहेका छन्, कति बुझिरहेका छन्, त्यो उनीहरूले खास गरी जीवनमा चाहिने कुराहरू कति जानिरहेका छन्, कति कुरा बुझिरहेका छन्, बुझाउने कुरा, सिकाउने कुरा कसरी भइरहेको छ?
बच्चाहरूले कति बुझे भन्ने कुरो उसको लेखाइबाट पनि थाहा हुन्छ, उसका संकेतहरूबाट पनि थाहा हुन्छ। लेखाइको लेभल, बुझाइको लेभल नपुगेकाले लेखाइको लेभल कम भएको अवस्था हो। अहिले बहिरा बालबालिकाहरूको लेखाइ हेर्नुहुन्छ भने झट्टै तपाईँहरू गएर हेर्नुभयो भने हे कमजोर रहेछ बच्चा भन्नुहुन्छ, किनभने उसको बुझाइ नै भएको छैन भने अब लेखाइको कल्पना कसरी गर्नुहुन्छ? त्यही भएर अन्य बच्चाहरूभन्दा बहिरा बच्चाहरू अलिकता लेखाइमा कमजोर हुन् कि भन्ने, बुझाइमा चाहिँ ठिक छ। संकेतहरू उहाँहरू साथीभाइबाट, बहिरा सङ्घका प्रतिनिधिहरूबाट, अन्य स्रोतहरूबाट पनि सिक्छन्, अन्य भिडियोहरू हेर्छन्, तर लेखाइ हो जुन चाहिँ शिक्षकले बुझाएकै हुनु पर्यो, बच्चाले बुझेकै हुनु पर्यो। जब त्यो बच्चाले संकेतका माध्यमबाट बुझ्दछ मजाले लेख्न सक्छ।
त्यो पाठ्य पुस्तक, पाठ्य सामग्री तपाईँले भनेअनुसार अपुग छ, अभाव छ भन्नुभयो, त्यसलाई परिमार्जन गर्न, त्यसलाई विद्यार्थी मैत्री बनाउन गर्नुपर्ने कुरा चाहिँ के हो, के गर्न सकिन्छ?
यो त राज्यले बहिराहरूका जुन शब्दहरू छन् ती शब्दहरू कसरी सहज रूपमा बहिरा बालबालिकासम्म पुर्याउन सकिन्छ? प्रविधि के त? प्रविधि मात्रै प्रयोग गरेर भएन, हामीसँग उपलब्ध शिक्षकहरूलाई पनि तालिमको व्यवस्था हुनु पर्यो। तालिम भनेको तपाईँको एक हप्ते 15 दिने तालिम, सीमित भत्ता दिने, 2 घण्टा तालिम दिने, पठाउने भनेको खालि झारो टार्ने हो। उहाँहरूलाई लजिङ फुडिङ सहित कम्तीमा पनि एकजना शिक्षकलाई 3 महिना क्लोज क्याम्पमै राखेर नेपाली सांकेतिक भाषाको तालिम दिइयो र बहिरा नागरिकबाटै सो तालिम दिन लगाइयो भने ती शून्य शिक्षकहरू ट्रेन हुन्छन्। त्यसपछिको गुणस्तरमा चाहिँ केही सजिलो हुन्छ भन्ने लाग्छ।
विद्यार्थी स्वयं कति उत्सुक हुन्छन् जान्न, सिक्न, उनीहरू कति उत्प्रेरित हुन्छन्?
बच्चाहरू उत्साहित हुन्छन्। उहाँहरूलाई यस्तो छ कि विषयगत शिक्षकको विषयमा त अहिले हाल रहेको दक्षिणकाली बहिरा विद्यालय हामीसँग 6, 7, 8 मा पढाउनको लागि विज्ञानको शिक्षक छैन, गणितको शिक्षक छैन। उहाँहरूले त सामूहिक रूपमा एक दिन यो 6, 7, 8 का बच्चाहरूले हामीलाई भेटे, हामीले के गर्नुपर्ने, शिक्षक दिने कि हामीले हडताल गर्नुपर्छ भन्ने सम्मका कुराहरू उठान गरे। होइन, हामी अनुरोध गर्दैछौँ, पहल गर्दैछौँ भन्ने कुराहरू गर्नुभयो। अब रह्यो यो स्कुलको जिम्मा सम्पूर्ण सरकारी तौरबाट स्थानीय तह, जसमा धनगढी उपमहानगरपालिकाभित्र पर्दछ। अब सो विषयमा हामीले पटक पटक त्यहाँको शिक्षा प्रमुखलाई भेटेका छौँ, अनुरोध गरेका छौँ। अब मेयर साहबसँग भेटेर एकचोटि यो विषयमा खुलस्त कुरा राख्ने हाम्रो चाहना केही प्राविधिक कारणले भइरहेको छैन। मेयर साहबको अस्वस्थता, समय अभावका कारणले होला, हामीले धेरै प्रयास गरिरहेछौँ भेट्नलाई, भेट चाहिँ हुन पाएको छैन। र पहिलो कुरो त बहिरा के हो भन्ने बुझाइराख्नु पर्यो, बहिरालाई बुझ्नु पर्यो। त्यसपछि बहिरा शिक्षा के हो त भन्दा नेपाली सांकेतिक भाषा भनेको के हो, यसका तालिम कसरी दिने, कसलाई दिने, है, यसको ड्युरेसन कति राख्ने, त्यो विषय विज्ञ यहाँ हुनुहुन्न। त्यसका लागि हामीलाई सहयोग गर्न, सहजीकरण गर्न राष्ट्रिय बहिरा महासंघ छ। राष्ट्रिय बहिरा महासंघलाई विभिन्न एनजिओहरूले सहयोग गरिरहेछ। सोही अनुसार उहाँहरू चाहिँ आएर हामीलाई सहयोग गर्नुहुन्छ। त्यो विषयमा स्थानीय तह नै हो सम्पूर्ण रूपमा जिम्मेवार। विगतमा हामीलाई स्थानीय तहबाट राम्रै सहयोग प्राप्त भएको, भवनदेखि लिएर त्यहाँ शैक्षिक सामग्रीहरूदेखि लिएर, हैन, स्थापना कालमा त हामीलाई धेरै गाह्रो भएको थियो, स्थानीय तहले राम्रै समन्वय गर्नुभएको थियो। अहिले पनि सहयोग नभएको भनेको होइन। र हामीले जुन कुरो बुझाउन खोजेका छौँ, बहिरा स्कुल र बहिरा बालबालिकाको विषयमा जुन कुरो बुझाउन खोजेका छौँ, सो कुरो हामीले सम्बन्धित ठाउँसम्म, उपमेयरसम्म चाहिँ पुग्यौँ, मेयर साहबसम्म चाहिँ अझै पुग्न सकेका छैनौँ। र अन्य ठाउँहरूको पनि उदाहरण हेर्ने हो भने समय चाहिँ लाग्छ। हामीले गुणस्तरीय शिक्षा नेपाली सांकेतिक भाषाका माध्यमबाट कसरी हुन्छ +2 तहसम्म चाहिँ लैजाने अठोटका साथ हामी लागेका छौँ।
तपाईँको कुरा सुन्दाखेरि संविधानले नै तोकेको स्थानीय तहलाई विद्यालय शिक्षाको अधिकार जुन छ, माध्यमिक तहसम्मको शिक्षाको अधिकार जुन छ, सम्बन्धित निकायले, जिम्मेवार निकायले चाहिँ सामान्य विद्यार्थी र बहिरा विद्यार्थीहरूलाई एउटै क्याटेगोरीमा राखिदियो भन्न खोज्नु भयो, एउटै डालोमा राखिदियो भन्न खोज्नु भयो?
बुझाइको तहमा चाहिँ एउटै हुन् भन्ने बुझाइ छ उहाँहरूको। उहाँहरूले जसरी दृष्टिविहीनलाई हेरिरहनु भएको छ, जसरी अन्य अपाङ्ग भएकाहरूलाई हेरिरहनु भएको छ, बहिरालाई बुझ्नुपर्ने जुन तहमा हो नबुझेको हो कि भन्ने मलाई व्यक्तिगत लागिरहेछ है। कारण के भइदियो भने नेपाली सांकेतिक भाषाबाट, नेपाली सांकेतिक भाषाको तालिम नलिएका शिक्षकहरू पठाइनु भनेको पहिलो कमजोरी त्यसमै छ।
हामीले अनुरोध गर्न खोजेका के हौँ भने हामीलाई एउटा शिक्षक दिनुस्, जुन शिक्षक दिँदाखेरि हामी नै बरु तालिम दिन्छौँ नेपाली सांकेतिक भाषाको। त्यो बहिरा संघ कैलालीले दिन्छ, राष्ट्रिय बहिरा महासंघले दिन्छ, सो तालिमको व्यवस्था गर्छौँ। तर तालिम कस्तो हुनु पर्यो भने बहिरासँग दोहोरो कुराकानी हुन सक्ने तालिम बनाउनु पर्यो। त्यो 1 घन्टे 2 घन्टे तालिमले भ्याउँदैन। दोहोरो कुराकानीका साथसाथै हुन सक्छ तपाईँको दुई चारवटा पत्र पत्रिकाहरू राखेर ती पढेर सुनाउन सक्ने त्यो त लेभलको शिक्षक चाहिँ हुनैपर्छ। किन रिडिङ पावर त हुँदैन। अब रिडिङ पावर एउटा सुन्ने शिक्षकले रिडिङ गर्न सक्छ मुखले त, तर जुन संकेत गरेर त्यो रिडिङ गर्नुपर्ने हो त्यो पुगिरहेको छैन।
अभिभावकले बहिरा विद्यार्थीहरूलाई आफ्ना बालबालिकालाई विद्यालयसम्म ल्याउने प्रक्रिया, ल्याउने चलन कति छ? यो विषयमा तपाईँ कति जानकार हुनुहुन्छ? आजका दिनमा पनि बहिरा विद्यार्थीहरू घरमै बसिरहने सम्भावना चाहिँ कति छ? विद्यार्थीहरूलाई विद्यालयसम्म ल्याउन अभिभावकहरू कति उत्सुक छन्?
सहरतिरका अभिभावकज्यूहरूमा त चेतना गजबै छ, आफै खोज्दै आउनुहुन्छ। जस्तै कैलाली जिल्लामा मात्रै हजुरको एउटा दुईटा मात्रै हो, एउटा स्रोत कक्षा छ जोशीपुरमा, एउटा चाहिँ दक्षिणकाली बहिरा आवासीय विद्यालय रह्यो। अब जम्मा सुदूरपश्चिमभरिमै 5वटा मात्रै स्रोत कक्षा छ भने अभिभावक ज्यूहरू सकेसम्म चाहिँ विद्यालयमा पुगेको देखिन्छ। अब रह्यो कहाँनिर भने 8 कक्षा पास हुने बित्तिकै त्यो बहिरा बच्चा 9 पढ्न काठमाडौँ जान सक्दैन। अब आर्थिक रूपमा सम्पन्न छ, घरायसी चाहिँ उसका अभिभावकहरू शिक्षित छन् भने चाहिँ जान सक्ने भए, होइन भने उसले गयो फेरि घाँस दाउराइ गर्नुपर्ने, हलो जोत्नुपर्ने या होटलहरूमा काम गर्नुपर्ने, त्यो बाहेक अन्य विकल्प छैन।
भन्न खोज्नु भएको उच्च शिक्षाका निम्ति आजका दिनमा पनि 8 कक्षासम्म विद्यार्थीले पढ्यो भने त्योभन्दा माथि जानका निम्ति सुदूरपश्चिममा चाहिँ व्यवस्था भएन। त्यसका कारणले पनि विद्यार्थी विद्यालय छोड्ने दर बढ्यो, विद्यार्थीले थप पढाइ पाउन सकेन भन्न खोज्नु भयो।
हो। त्यसमा के छ भने 8 कक्षा पास गरेका कति बच्चाहरू गयो भनेर हामीले रेकर्ड हेऱ्यौँ गत सालको 43%, 17जना बच्चाहरूमा हाम्रो कति 9जना पास हुँदा 8जना पास हुँदाखेरि पढ्न गएको 3जना मात्रै भेट्यौँ हामीले। तिमीहरू किन नगएको भनेर हामी बुझ्दै जाँदा तपाईँहरू नखोल्नुहोस्, त्यसपछि हामी त्यहीँ आउँछौँ नि पढ्न। अब हेर्नुहोस् है, अनि अभिभावकलाई सोद्धाखेरि हाम्रो आर्थिक अवस्थै छैन, कसरी पठाउने? अब काठमाडौँमा गएर तपाईँ भर्ना गर्छु भन्नुहुन्छ, उहाँ कोठा प्याक भयो भन्छ। भर्नै नगर्ने होइन, भर्ना गर्छ। अब उसले बाहिर कोठा भाडामा लिएर बस्नु पर्यो, खानु पर्यो, त्यो विद्यालय जानु पर्यो। अब आर्थिक बोझ यति हुन्छ कि त्यो अभिभावकले सक्दैन। अभिभावकको मनस्थिति पनि के भइदिन्छ भने बहिरा न हो, अलिकता चेतनाको स्तर पनि बढाउनु पर्ने देखिन्छ बहिरा अभिभावकहरूमा, होइन? अब त्यो जिम्मा समुदायको हो, समाजको हो, त्यहाँ नै हामी त्यो लेभलमा पुग्न सकिरहेको छैनौँ। बहिराहरूको लागि शिक्षा कहाँ छ, कसरी छ, भोलि बहिरा नागरिकहरू शिक्षित हुँदा के गर्न सक्छन् भन्ने उदाहरण पटक पटक हामी त्यहाँ प्रस्तुत गरेर आउँछौँ। तैपनि 8 कक्षा पढिहाल्यो, साक्षर भयो, ठिकै छ भन्ने बुझाइ गइदिन्छ अभिभावकहरूमा। कतिपय बुझ्ने अभिभावक त पढाएको छन्, जस्तै हाम्रो दिनेश पनेरू हुनुहुन्छ, बहिरा संघ कैलालीका अध्यक्ष, उहाँ राष्ट्रिय बहिरा महासंघको पनि कोषाध्यक्ष हो अहिले। अब उहाँले चाहिँ स्नातक तह उत्तीर्ण गरिसक्नु भएको छ भने यसै धनगढीबाटै पढेर, बुडरबाट पढेर गएकाहरू चाहिँ राम्रो गरेका देखिएका छन्। अब यही +2 सम्मको हामीले चाहिँ आवासीय विद्यालय स्थापना गर्न सक्यौं भने हामीसँग त्यहाँ पूर्वाधारको उसमा 3 बिघा जति जग्गा छ। धनगढी उपमहानगरपालिकाले डीपीआर पनि गरिसक्यो, त्यसको मास्टर प्लान बनाएर सबै तयार छ। अब त्यो कहाँ लगेर बुझाउने, त्यसका लागि चाहियो आर्थिक स्रोत, त्यो सानो पैसाले बन्दैन।
पछिल्लो समय प्रविधिको प्रयोग, प्रविधिको उपयोग, प्रविधिको विकास अत्यन्तै द्रुत गतिमा छ। त्यो प्रविधिसँग बहिरा विद्यार्थीहरूलाई जोड्न सकिन्छ कि सकिँदैन? जोड्न सकिन्छ भने कसरी सकिन्छ? त्यो जोड्नका निम्ति के के गर्नुपर्छ?
प्रविधिमा त अहिले हाम्रो बच्चाहरू 4 क्लासमा, 4मा 5मा पढ्ने बच्चाहरूले मजाले स्मार्टफोन चलाउन सक्छन्। उहाँहरूको कुराकानी गर्ने माध्यम नै भिडियो कल हो। उहाँहरूले जसरी हामी फोनमा कुरा गर्छौं आवाजका माध्यमबाट, उहाँहरू भिडियो कलमा नेपाली सांकेतिक भाषाका माध्यमबाट कुराकानी गर्नुहुन्छ। धनगढीमा रहेको बच्चा अहिले अमेरिकामा भएको एकजना बहिरा साथीसँग मजाले सांकेतिक भाषाका माध्यमबाट कुराकानी गर्दछ। प्रविधिमा उसलाई आफूलाई चाहिने भिडियोहरू युट्युबमा मजाले खोज्न सक्छ र त्यहाँ सिकाइको तह जुन हुनुपर्ने हो, अब आउने बच्चाहरूलाई त अझै स्मार्ट बनाउनु पर्ने होला। भिडियो कलमा मात्रै सीमित गरेर त भएन, उसलाई खोजमा कसरी तल्लीन गर्ने, त्यसका लागि हामीलाई दक्ष शिक्षकको आवश्यकता हो, दक्ष प्राविधिकहरूको आवश्यकता हो। सो विषयमा राज्यको ध्यान नपुगेको देखिन्छ।
थुप्रै चुनौतीका कुराहरू उठे पनि अहिले तपाईहरूले विद्यालय सञ्चालन गरिरहँदा तपाईहरूले बेहोरिरहेको चाहिँ मुख्य चुनौती चाहिँ के हो? यो चुनौती चाहिँ सामना भएको भए हामी यसलाई अझै अगाडि बढाउन सक्थ्यौं, अझै राम्रोसँग अगाडि लैजान सक्थ्यौं भन्ने कुराको चाहिँ एउटा चुरो कुरो हुन्छ नि, खास कुरो चाहिँ के हो, खास चुनौती चाहिँ के हो?
हामीसँग अहिले भएको मुख्य समस्या भनेको हामीसँग प्राप्त नभएको दक्ष शिक्षक, विषयगत शिक्षक। हामीलाई निम्न मावि तहको, निमावि तहको दक्ष शिक्षक हामीलाई हाललाई उपलब्ध भयो भने आगामी दिनहरूमा मावि तह चलाउन हामी एकदमै सहज हुन्थ्यो। हामीलाई विद्यालयमा विषयगत शिक्षकको अभाव।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर यहाँहरूलाई पनि।
यतिन्जेलसम्म हामीले कुराकानी गर्यौं कैलालीको धनगढी उपमहानगरपालिकामा रहेको दक्षिणकाली बहिरा आवासीय माध्यमिक विद्यालयका सन्दर्भमा। आजलाई कार्यक्रम शैक्षिक बहस यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस। कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।